नमस्कार, नेपाली गुरु युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय तथा उनीद्वारा लिखित वर्षा कविताको लयबोध गर्नेछौँ। प्रस्तुत कविता कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित छ। लक्ष्मीप्रसाद देवकोटा नेपाली कविता साहित्यमा महाकविका रूपमा परिचित छन्। उनको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाका दिन काठमाडौँको धोबीधारामा भएको थियो। पिता तिलमाधव देवकोटा र माता अमर राज्य लक्ष्मीको कोखबाट जन्मिएका उनले बीए, बीएल र अङ्ग्रेजीमा एमए सम्मको औपचारिक अध्ययन गरेका छन्। महाकवि देवकोटाका शाकुन्तल, सुलोचना, वनकुसुम, महाराणा प्रताप, पृथ्वीराज चौहान र प्रमिथस गरी आधा दर्जन महाकाव्य कृतिहरू प्रकाशित छन्। यस्तै मुनामदन, लोनी, कुञ्जिनी, सृजामाता, बसन्ती, पहाडी पुकार लगायतका 2 दर्जन बढी खण्डकाव्य कृतिहरू प्रकाशित छन्। यसैगरी चम्पा उपन्यास, लक्ष्मी कथा सङ्ग्रह तथा लक्ष्मी निबन्ध सङ्ग्रह र दाडिमको रुख नेर निबन्ध सङ्ग्रह एवं यात्री, पागल, सन्ध्या, वन, गरिब, भिखारी, शून्यमा शून्यसरी बिलाए, वर्षा लगायतका 600 भन्दा बढी फुटकर कविताहरू प्रकाशित छन्। देवकोटा नेपाली कविता साहित्यमा स्वच्छन्दतावादी काव्यधाराको सूत्रपात गरी बाँचुन्जेल त्यही काव्यधाराको विकास, प्रवर्धन र नेतृत्व गर्ने कविका रूपमा चिनिन्छन्। प्रकृति, मानव र ईश्वरलाई त्रिकोणात्मक ढङ्गले चित्रण गर्न रुचि राख्ने देवकोटा मानवतावादी तथा प्रकृतिप्रेमी कविका रूपमा परिचित छन्। यस्तै तीव्र कल्पनाशीलता र बौद्धिकताको प्रयोग गरी काव्य सिर्जना गर्नु तथा सामाजिक विकृति र विसङ्गतिका विरुद्ध कलम चलाउनु देवकोटाको प्रमुख काव्यगत प्रवृत्ति हो। अब लागौँ देवकोटाद्वारा रचित वर्षा कविताको लयबोधतर्फ। वर्षा कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित उत्कृष्ट प्रकृतिपरक कविता हो। यो कविता मन्दाक्रान्ता छन्दमा रचिएको छ। यस छन्द अनुसार प्रत्येक हरफमा 17 अक्षर हुन्छन्। 17 17 अक्षरका 4 हरफको एक श्लोक हुने यस छन्दको लक्षण यस प्रकारको हुन्छ। म भ न त त भई अन्त्य दीर्घ दुईमा। यसलाई यस उदाहरणबाट थप स्पष्ट बुझ्न सकिन्छ। अब सुनौ मुना खतिवडाको आवाजमा यस कविताको लयबद्ध वाचन।
आइन् वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्रा घरसी शिखर गर्जी थर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नाघिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फर फर पार्छिन् चदर हलुका लतरिँदो मेघ होइन, लाखौँ मोती लुङ्गन पहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। आशङ्काले भुर भुर गुडै सम्झिँदा पङ्ख नाना, जाओ बच्चाहरू नतर्सुन् गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिर चकरिँदो चिल होला अबेर। धुली खोला सलिल बरसे सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट। दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल बयसी दृक बिजुली लिएर। बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली। मिठा मिठा अमृत रसका बिजुले लाख लाख, भर्दै राम्रा फल तरुहरू पाउँछन् भन्न चाख। भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नील आदेश भाइ। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा, बरसे घैँटा घट घट गरी स्वर्ग पीयूष धारा। दर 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 के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। यो बेला हो रस मिलनको प्राप्तिको यो चहाड, यो गानाको गगन जनको कल्पनाको बहाड। यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्गधारे। झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्गधारे।
यस्तै यस्तै नेपाली भाषा, साहित्य र व्याकरण सम्बन्धी भिडियोहरू हेर्नका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।